हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम हो स्तुति पौडेल अनि म आज आइसकेको छु हजुरसँग the tarot our लिएर। So in this show we going to talk about all things tarot, all things energy, crystals and astrology. So सुरुमा let's start off with tarot भनेको के हो त? So tarot can be something that's new to a lot of people, specially यता नेपाल, साउथ एसियातिर चाहिँ यो हामीले ज्योतिष, चिना भनेको त थाहा छ, तर ट्यारो भनेको के हो भनेर धेरैजनालाई क्वेसन्सहरू हुन्छ। So tarot is a set of 78 cards. यसरी it's like playing cards. अनि योबाट चाहिँ हजुरको फ्युचरहरू अनि डिफ्रेन्ट प्रेडिक्सन्सहरू, हजुरको लाइफमा अहिले के कस्तो भइरहेको छ, के कस्तो हुनसक्छ, what should you do, what should you not do, त्यस्तो कुराहरूको चाहिँ हामीले एन्सर लिएर आउँछौँ। सो ट्यारोको लागि चाहिँ you don't need anything. हजुरको नेम, बर्थ डेट त्यस्तो खासै केही पनि चाहिँदैन। All you need is to be present. So हजुरको एनर्जी अनि रिडर अथवा यो कन्टेक्समा मेरो एनर्जी म्याच गरेर we'll look at the cards अनि यो सिचुएसनले के भनिरहेको छ त, उसको मनमा के कस्तो कुराहरू चलिरहेको छ, अनि अल्सो अब के गर्दा हुन्छ अरू के गर्दा हुँदैन भनेर एडभाइस, साथसाथै फर्म अफ काउन्सिलिङ जसरी पनि अगाडि बढ्छौँ हामी। सो ट्यारो चाहिँ उसको धेरै पुरानो प्र्याक्टिस हो। 17th सेन्चुरीदेखि स्टार्ट भएर यसले चाहिँ फर्चुन टेलिङको लागि त्यो बेलादेखि युज भइरहेको छ। अनि नेपालमा स्प्रेड हुन थालेको चाहिँ खासै धेरै टाइम भएको छैन, तर it's something that helps you in your spiritual journey. अनि यसले चाहिँ हजुरलाई प्रिसाइसली यो हुन्छ, त्यो हुन्छ, यो गर, त्यो गर भन्दा पनि अलिकति साथी जस्तो आफ्नो मनको कुरा बुझेर एडभाइस दिँदै बिस्तारै यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, के एनर्जी चाहिँ इम्बोडी गर्ने त भनेर त्यतातिरबाट हजुरलाई एउटा डिरेक्सन दिन्छ। सो यो चाहिँ कुनै पनि धर्महरूसँग एसोसिएटेड छैन। This is purely about energy. So मैले त यो धर्म हो, मैले गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ हजुरले क्वेसन गर्नुपर्ने हुँदैन। सो यो सोमा चाहिँ हामी ट्यारोको बारेमा त कुरा गर्छौँ नै, साथसाथै हामी लाइभ रिडिङ्सहरू पनि गर्छौँ। सो लाइभ रिडिङ गर्दाखेरि चाहिँ हामीलाई एकजना कलरले फोन गर्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा 98496, sorry, 9847692000मा कल गर्नुहुन्छ र त्यसमा हामी थ्रु कल उहाँको लाइभ रिडिङ गर्नेछौँ। त्यो साथसाथै हाम्रो यो सोमा डिफ्रेन्ट सेगमेन्ट्सहरू पनि छ। आजको लागि let's start off with energy spotlight. Hello and welcome to Energy Spotlight. So Energy Spotlight चाहिँ हामी हजुर ओके, सो हामी चाहिँ एनर्जी स्पटलाइटमा we'll look at a celebrity's aura अनि उहाँलाई चाहिँ मिडियाले हेर्दा कसरी हेर्छ अनि एज अ पर्सन चाहिँ उहाँको एनर्जी के कस्तो छ त भनेर हामी डिस्कस गर्छौँ। सो आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रियङ्का कार्की। सो हामी चाहिँ उहाँको एनर्जीको बारेमा अलिकति डिटेलमा कुरा गर्छौँ है त। सुरुमा let's start off with उहाँलाई अरूले हेर्दाखेरि, सो बाहिरबाट मिडियाले हेर्दाखेरि अर हामी जेनरल पब्लिकले हेर्दाखेरि चाहिँ कसरी देख्छौँ भनेर start off with that. Okay, so प्रियङ्काजीलाई हामीले हेर्दाखेरि चाहिँ the media shows her as someone who's very smart हुन्छ नि, आफूलाई के चाहिन्छ त्यो कुरा कसरी पाउने भनेर त्यो सबै नलेज भएको विथ अल the resources, त्यसरी चाहिँ आफ्नो मनको कुरा जसरी भए पनि गराउन सक्ने भनेर that is the first thing that people think about, first thing that media shows her as. अनि हामी जेनरल पब्लिकले हेर्दा पनि that is the first thing that comes up. तर उहाँको अर्को के पनि छ भन्दा उहाँलाई चाहिँ यही जसले पनि एकदम धेरै माया गर्छ, जसले पनि एकदम धेरै गिफ्ट दिन्छ, सी सो गिभिङ, अरू उहाँलाई चाहिँ एकदमै धेरै हुन्छ नि, हामीले एकदम धेरै माया गर्छौँ, तर somehow she is very careless with that love भन्ने चाहिँ एउटा मिसकन्सेप्सन छ हुन्छ नि। हामीले हेर्दाखेरि ओ सी is so बिलभेड, तर त्यस्तो माया गर्दा गर्दाखेरि पनि उहाँको आफूभित्रको कन्फिडेन्स चाहिँ, आफ्नो भित्रको इनर फायर चाहिँ अलिकति यता डाउटफुल हो कि, अलिकति आफूमा स्योर नभएको हो कि, आफ्नो पोटेन्सियल फुल्ली रिच नगरेको हो कि भनेर मिडिया र हामी कमन पिपलको चाहिँ उहाँको एनर्जीलाई लिएर मेन क्वेसन त्यो हुन्छ। अब now that we know how we see her, how the media sees her, someone very smart, willing to do whatever it takes, उहाँले आफ्नो काम गर्नको लागि, तर यो पाएको मायाबाट, पाएको अटेन्सनबाट चाहिँ फुल्ली आफ्नो पोटेन्सियल युटिलाइज नगरेको हो कि भनेर त्यो एउटा नेगेटिभ जुन आइडिया छ उहाँको बारेमा, let's see how she actually is अनि यसलाई हामी राइट हो कि रङ हो भनेर डिसाइड गर्छौँ है त।
So the first thing that came up about her was she is someone who has been through a lot. So आफ्नो मिडियामा रेपुटेसनदेखि, इन्डस्ट्रीमा स्ट्रगलदेखि, she has someone who has seen struggles हुन्छ नि, गाह्रो भनेको के हो, कसरी आफ्नो लागि फाइट गर्नुपर्छ भनेर त्यो एउटा फ्रस्ट्रेसन उहाँ भोग्दा भोग्दा यहाँसम्म पुग्नुभएको। Her journey has not been easy. अनि त्यो जर्नीमा उहाँले ट्रस्ट गर्ने मान्छेहरू धेरै नै कम छन्। So she is someone who holds her secrets very close to her heart. So आफ्नो मनमा लागेको कुरा हतपत मान्छेलाई नभन्ने, आफ्नो लाइफमा के भइरहेको छ भनेर स्योर हुन्जेलसम्म अनाउन्स नगर्ने। So someone who likes to keep her private life a little bit private. अनि फेरि पनि त्यही एम्फेसिस भइरहेको छ उहाँको लाइफमा कि she is been through a lot of things, she is learned a lot. अनि अहिले चाहिँ उहाँको इन्टुइसन एकदमै स्ट्रङ छ। She is someone who does not, अब यहाँनिर मलाई राम्रो हुँदैन अरू यो ठाउँमा मलाई केही इस्युज आउन सक्छ भनेपछि चाहिँ उहाँ आफैले नै एउटा स्टेप ब्याक लिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ she is someone who is very protected by Lord Shiva. So उहाँले शिवजीको भक्ति पनि गर्न सक्नुहुन्छ, नत्र भए पनि शिवजीको ब्लेसिङ्स एकदमै धेरै छ। सो उहाँलाई चाहिँ एउटा सर्टेन एफ्लुएन्स भएको एउटा म्यास्कुलिन एनर्जीले चाहिँ सधैँ प्रोटेक्ट गरिरहेको हुन्छ। अनि another thing about her is she loves music. उहाँलाई म्युजिक पनि एकदमै मनपर्छ, आर्ट पनि एकदम मनपर्छ भने आफ्नो माया लाग्ने मान्छेको लागि उहाँ जहाँ पनि जान सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। So she is someone who does not give up on people that she loves. उहाँले आफ्नो सिक्रेट धेरै थोरैजनालाई भन्नुहुन्छ, तर जसलाई उहाँले फुल्ली ट्रस्ट गर्नुहुन्छ त्यो मान्छेसँगको बन्ड चाहिँ अनब्रेकेबल नै हुन्छ। सो यो थियो आज हाम्रो प्रियङ्का कार्कीको energy spotlight. Hopefully you see अब what kind of person she is अनि उहाँलाई हामीले हेर्दा कस्तो हुन्छ तर रियलिटीमा के डिफ्रेन्स छ भनेर हजुरले बुझ्नुभयो होला। ओके, अब हामी जाँदैछौँ नेक्स्ट सेगमेन्टतिर, which is before that let's take a caller. So हामीलाई ओके, सो अहिलेको लागि चाहिँ we'll move towards the next segment जुन चाहिँ रहेको छ cosmic overview. Confusing. Hello and welcome to Cosmic Overview. So यो सेगमेन्टमा चाहिँ हामी will be predicting your horoscope for the next week. यो स्याटरडेदेखि नेक्स्ट स्याटरडेको लागि उसको राशि अनुसार के कस्तो हुन्छ भनेर हामी एउटा एउटा कार्ड निकालेर प्रेडिक्ट गर्छौँ। What energy should you take with you, तपाईँले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ, तपाईँको लाइफमा के कस्तो कुराहरू नयाँ आउन सक्छ, अरू के कुरा कन्टिन्यू हुनसक्छ, केही चेन्जेस, हाइलाइट्स, त्यस्तो कुराहरू चाहिँ हामी अलिकति डिटेलमा हेर्नेछौँ। सो हाम्रो फर्स्ट राशि रहेको छ मेष राशि अर एरिज। सो एरिजको लागि चाहिँ let's see है त यो विक, यो स्याटरडेदेखि नेक्स्ट स्याटरडेसम्म कस्तो के रहेको छ, what energy you should embody, what's coming into your life भनेर। Okay, so we have five of wands. Five of वान्सले चाहिँ हजुरको जसरी यो पिक्चरमा देख्न सक्नुहुन्छ एकअर्कालाई यो लट्ठीले झगडा परेको जस्तो देखिरहेको छ नि, that is the same energy you'll have this week. So सानसानो कुरामा डिसएग्रिमेन्ट्सहरू हुने, साथीहरूसँग कुरा नमिल्ने, अरू एकदमै धेरै फ्रस्ट्रेसनहरू फिल हुन सक्ने, I know I am right about this तर मलाई किन कसैले पनि सपोर्ट गरिरहेको छैन भन्ने जस्तो फिलिङ्सहरू आउन सक्छ। सो यो विक चाहिँ might be in little bit of a conflict energy. So आफूले आफूलाई एकदमै काम राखेर अगाडि बढ्नुहोस् अनि यो कुरा this will pass भनेर एकदमै याद गर्नुहोला। सो अब हामी जाँदैछौँ नेक्स्ट साइनतिर जुन चाहिँ रहेको छ वृष राशि अथवा टरस। ओके, सो टरसहरूको लागि let's see है त यो हप्ता कस्तो रहेको छ from this Saturday to the next. Okay, so we get Page of Wands. Page of Wands चाहिँ हजुरको के रिप्रेजेन्ट गर्छ भन्दा it represent someone young, someone who has a lot of energy, आफ्नो एउटा क्रिएटिभ कुरामा चाहिँ अगाडि बढ्न खोज्ने त्यस्तो कुराहरू रिप्रेजेन्ट गर्छ। सो हजुरको एनर्जी चाहिँ यो विक के गर्नु पर्यो भन्दा आफूले आफूलाई बिलिभ गरेर, आफूमा एउटा विश्वास भएर, विथ चाइल्ड लाइक इनोसेन्स, एउटा होपफुलनेस जस्तो हुन्छ नि हामी यङ हुँदाखेरि। सो त्यो एनर्जी लिएर चाहिँ हजुरले यो हप्ता अगाडि बढ्नुभयो भने हजुरको कामहरू सफल रहनेछ। अब let's move on to the next राशि जुन चाहिँ छ मिथुन अथवा जेमिनाई।
ओके, सो जेमिनाईको लागि let's see त यो विकमा के कसो रहेको छ, what kind of energy you should be portraying yourself as. Okay, so यसपालि we pull out Five of Cups for Gemini. So यो कार्डले चाहिँ अलिकति डिसपोइन्टमेन्ट र स्याडनेसलाई रिप्रेजेन्ट गर्छ। मेबी हजुरले भनेको जस्तो काम टाइममा भएन कि, or you just feeling really emotional out of nowhere. यो चाहिँ हजुरको पर्सि सन्डे, सरी भोलि Sunday that's going to be a full moon, त्यसले गर्दाखेरि पनि हजुरको इमोसन्सहरू अलिकति हाइलाइट हुनसक्छ। सिन्स it's in Gemini, हजुरको वेस्टर्न एस्ट्रोलोजीमा it will hamper your emotions. त्यसले गर्दाखेरि अलिकति you might be feeling sad out of nowhere or अलिकति डिसपोइन्टमेन्टहरू फेस गर्नुपर्ने चाहिँ हुनसक्छ। Next let's move on to the fourth sign, जुन चाहिँ रहेको छ कर्कट राशि अर क्यान्सर। ओके, सो क्यान्सरको लागि let's see है त यो विकमा के कस्तो एनर्जी छ, what you should know or what kind of energy you should embody. So कर्कट राशिको लागि रहेको छ Page of Swords. Page of Swords represent someone young, जोमा चाहिँ अलिकति एनर्जी छ, तर someone who's not scared to stand up for themselves. So के राइट हो के रङ हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि okay I believe in this, अरू कसैले मलाई विश्वास नगरे पनि म आफूले आफूलाई विश्वास गर्छु भनेर चाहिँ एकदमै ओपन कम्युनिकेसन लिएर आफूलाई के चित्त बुझेको छैन त्यो कुरा भनेर चाहिँ अगाडि बढ्नु भनेर भनिरहेको छ। So if there is a conversation you're supposed to have this week is when you're supposed to have it. So अब चाहिँ रहेको छ हाम्रो फिफ्थ राशि, जुन चाहिँ हो सिंह राशि अथवा लियो। ओके, सो लियोहरूको लागि let's see त यो विकमा के कस्तो कुराहरू एक्सपेक्ट गर्दा हुन्छ। Okay, so we have good news for Leo. Good news लियोहरूको लागि उसको नाइन अफ पेन्टिकल्स आएको छ, which talks about material prosperity, अनि त्यसपछि आफूलाई एउटा सेन्स अफ सेटिस्फ्याक्सनको कुरा गर्छ। सो पैसाको हजुरलाई अलिकति टेन्सन भइरहेको छ भने यो हप्ता त्यो इस्युहरू सल्भ हुन्छ। You have plenty of money, हजुरलाई खर्च गर्न मन लागेको जसरी, अर मेबी पैसाको बारेमा होइन भने हजुरलाई एउटा इमोसनल सेक्योरिटी पनि फिल हुन्छ यो हप्ता चाहिँ। ओके, मलाई चाहिने जति सबै कुरा मसँग छ है भन्ने फिलिङ चाहिँ गेट it this week. अब जाउँ हाम्रो सिक्स राशिबाटमा, which is कन्या अथवा भर्गो। ओके, सो कन्या राशिको लागि यो हप्ता के कसो रहनेछ let's see. कन्या राशिको लागि we have a very nice card which is the star. So स्टारले चाहिँ हजुरको होपको बारेमा कुरा गर्छ। सुरुमा भन्नुपर्दा it talks about hope. केही कुरामा पनि हामीले होप चाहिँ गुमाउनु हुँदैन है। अब चाहिँ ठ्याक्कै राम्रो कुराहरू आउँछ, you have to have faith in this. अहिलेसम्म तिमीले जे जति गर्यो यही कुराको लागि गर्यो भनेर त्यो एउटा पेसेन्स पनि सिकाउँछ भने हजुरको लाइफमा अहिले नेगेटिभ कुराहरू भइरहेको छ, ओ नो यो कहिले सकिन्छ, when will I feel better भन्ने हजुरलाई क्वेसन छ भने चाहिँ यो हप्ता definitely you will see a lot of hope. अब let's go towards our seventh राशि, जुन चाहिँ छ कन्या अथवा लिब्रा। नर्भस भयो, that's तुला राशि। ओके, सो अब तुला राशि अथवा लिब्राको लागि के कस्तो रहनेछ यो विक हेरौँ है त। कि we have Two of Pentacles लिब्राको लागि। टु अफ पेन्टिकल्सले चाहिँ हजुरको ब्यालेन्सको कुरा गर्छ। So it's about maintaining balance. यसले हजुरलाई के पनि रिप्रेजेन्ट गर्छ भन्दा एकदमै धेरै काम भइरहेको, केमा फोकस गरौँ केमा फोकस नगरौँ भनेर एउटा हाम्रो कन्फ्युजन हुन्छ नि, घरमा धेरै टाइम दिने कि त अफिसमा धेरै टाइम दिने कि, अथवा हजुर कुनै दुईवटा प्रोजेक्टहरू गरिराख्नु भएको छ भने केलाई प्रायोरिटाइज गरौँ भनेर एउटा डिसिजन मेकिङमा चाहिँ अलिकति डिफिकल्टिजहरू आउन सक्छ। You might have a lot on your plate, so यो गर्ने कि त्यो गर्ने कि के के गर्ने भनेर कामले चाहिँ यो हप्ता अलिकति ओभरवेल्मिङ हुनसक्छ। अब यसपछि जाऊँ हाम्रो एथ राशिमा, जुन चाहिँ छ स्कर्पियो अथवा वृश्चिक राशि। ओके, सो वृश्चिक राशिको लागि चाहिँ यो हप्ता के कस्तो रहनेछ let's see.
सो वृश्चिक राशिको लागि आएको छ नाइन अफ वान्स। यो कार्डले चाहिँ एकदमै फ्रस्ट्रेसन रिप्रेजेन्ट गर्छ। सुरुमा आफूसँग यति धेरै कुरा छ, त्यही हुँदाहुँदै पनि ला केही त मिसिङ छ है, समथिङ्स not right भनेर एउटा फिलिङ हुनसक्छ। अर हजुरलाई अलिकति जेलस पनि फिल हुनसक्छ यो विक, अरू कसैले आफूभन्दा केही राम्रो गर्यो, हजुरलाई चाहिरहेको जब कोही अरूले पायो, त्यस्तो न्युजहरू आएको हुनाले अलिकति आफ्नो बिचमा मैले गर्दा के चाहिँ भएन त भन्ने एउटा फ्रस्ट्रेसन हुन्छ नि, why aren't things working for me भन्ने फिलिङ चाहिँ यो विक अलिकति बढी हुनसक्छ। अब जाऊँ हाम्रो नाइन्थ राशिबाटमा, जुन चाहिँ छ सेजिटेरियस अथवा धनु राशि। ओके, सो सेजिटेरियसको लागि यो विक के कस्तो रहनेछ, let's see. सेजिटेरियसको लागि यो विकमा आएको छ जस्टिस। सो जस्टिसले चाहिँ हजुरको के रिप्रेजेन्ट गर्छ भन्दा एउटा ब्यालेन्स, एउटा ट्रुथ हुन्छ नि, जे राइट हो त्यो कुरा चाहिँ फलो गर्नुपर्छ है भनेर रिप्रेजेन्ट गर्छ। अब if you're someone who does business, बिजनेसमा चाहिँ यो कार्ड आएको एकदमै राम्रो हो। Or if you're thinking about doing a business, पार्टनरसिपमा गरौँ नगरौँ भन्ने डाउट्सहरू छ भने चाहिँ this asks you कि जे कुरा पनि अरूसँग मिलेर राम्ररी ब्यालेन्स मिलाएर गर्दा चाहिँ बेस्ट हुन्छ है भनेर। सो अगाडि बढ्दाखेरि एउटा सेन्स अफ ट्रुथ लिएर हजुर अगाडि बढ्नु पऱ्यो यो हप्ता। अनि उसको पार्टनरसिप रिलेटेड कुराहरूमा चाहिँ गुड न्युजहरू आउन सक्छ। Okay, let's go towards our 10th राशि, जुन चाहिँ छ क्याप्रिकन अथवा मकर। ओके, सो मकर राशिको लागि चाहिँ यो हप्ता के कस्तो रहनेछ, let's see. मकर राशिको लागि we get Knight of Swords. So Knight of Swordsले चाहिँ एउटा कन्फिडेन्ट मान्छेलाई रिप्रेजेन्ट गर्छ। चाहिँ यो अगाडि जसरी घोडामा चार्ज भएर गइरहेको छ नि, त्यस्तै गरी चाहिँ अगाडि नडराइकन अघि बढ्नु पर्यो भन्ने मेसेज छ। सो मेबी हजुरलाई केही कुराले चित्त बुझेको छैन, तर हजुरलाई बेकारमा यस्तो सानो कुरामा के भनिराख्नु भन्ने डाउटहरू छ भने त्यो कुरालाई मनमै लिएर भन्दा पनि अर्को मान्छेसँग क्लियरली कम्युनिकेट गर्नुभयो भने चाहिँ सोल्युसन्सहरू यो विक आउँछ। सो आफ्नो मनको कुरा आफ्नो मनमा मात्र नराख्नु, से it to them. हजुरलाई जे चित्त बुझेको छ छैन अनि अगाडि बढ्नुपर्ने छ हजुरलाई थाहा छ। सो अब के पर्खेर बस्नु त, अगाडि अगाडि यो हप्ता बढिहाल्नु पर्यो। अब हाम्रो नेक्स्ट राशि रहेको छ अक्वेरियस। नेपाली नै बिर्सेँ मैले। ओके, सो कुम्भ राशि अथवा अक्वेरियसको लागि यो हप्ता के कस्तो रहनेछ, let's see. अक्वेरियसको लागि चाहिँ we get judgement. So judgement भन्ने बित्तिकै एउटा हुन्छ नि, अरूले सोसाइटीले अथवा आफू नै आफ्नो एउटा डिसिजन लिनुपर्ने भनेर भन्छ। यसले चाहिँ हजुरको मनमा के लाग्छ, के होला त राइट अप्सन होइन, हजुरलाई डिसिजन लिन गाह्रो भइरहेको छ, तर in the back of your mind हजुरलाई there is one option जुन चाहिँ यो चाहिँ अलिकति बेटर हो कि भन्ने फिलिङ उसको मनमा अलरेडी आइसकेको छ। So listen to that feeling अनि आफ्नो लागि जे राइट हो त्यो हजुरलाई आफै थाहा हुन्छ। सो त्यो कुरामा चाहिँ उसको मनमा भइसकेको डिसिजनलाई नै अगाडि लिएर बढ्दा एकदमै बेस्ट हुन्छ। अब जाऊँ हाम्रो 12औं राशितिर, जुन चाहिँ रहेको छ मीन अथवा पाइसिज। ओके, सो पाइसिज अथवा मीन राशिको लागि चाहिँ यो हप्ता के कसो रहनेछ, let's see. यो विक आएको छ हजुरलाई Queen of Swords. Queen of Swords represents a woman or a feminine energy who is very confident हुन्छ नि। अरूलाई कहिलेकाहीँ उहाँले भनेको कुराहरू ए कस्तो छुच्चो बोलेको, कस्तो नराम्रो भन्ने फिल हुनसक्छ, तर उहाँले आफ्नो मनको कुरा लुकाएर राख्नु हुँदैन। आफूलाई जे लाग्छ, जे राइट हो जस्तो लाग्छ, त्यही कुरामा अडेर अगाडि बढ्नुहुन्छ र यो विक चाहिँ हजुरलाई पनि त्यही गर्नु भनेर सजेसन आइरहेको छ। सो हजुरलाई मनमा लागेको कुरा अरूलाई ला नराम्रो लाग्छ कि भनेर भन्नु भएन, जस्ट आफूलाई मन लागेको कुरा जे राइट हो त्यसमा अगाडि बढ्नु पर्यो। ओके, सो यो थियो हाम्रो कस्मिक ओभरभ्यू। अब चाहिँ हामी अगाडि बढ्दैछौँ हाम्रो नयाँ सेगमेन्टलाई लिएर, which is tarot myth versus reality. So भर्खर भर्खरै ट्यारो आएको हुनाले we might be confused about what is real, what is not. अब as we dive into this segment चाहिँ हामी डिस्कभर गर्छौँ है त के राइट हो के रङ हो भनेर। Okay, so let's go into tarot myth versus reality. So आजको मिथ चाहिँ रहेको छ जुन क्वेसन चाहिँ मैले एकदमै धेरै सुनिरहेको हुन्छु ट्यारोको बारेमा, के यो भनेको ब्ल्याक म्याजिक हो त? यस ट्यारो काला जादु अथवा ब्ल्याक म्याजिक यो चाहिँ तन्त्रहरूसँग रिलेटेड त्यस्तो केही डरलाग्दो कुरा हो कि भनेर चाहिँ धेरैजनाले भनिराख्नु भएको हुन्छ। ट्यारो रिडिङ गर्दै जाँदाखेरि I hear people passing by अनि उहाँहरूको माइन्डमा के हुन्छ भन्दा ओह काला जादु भइरहेको रहेछ भनेर। सो के ट्यारो साँच्चीकैमा काला जादु हो त? नो, ट्यारो काला जादु होइन। It's just हामी सबैको भित्रमा there is a sense of energy, जुन चाहिँ हामीले आत्मा भनेर पनि भन्छौँ, त्यसको हाम्रो एउटा कनेक्सन हुन्छ। Since every living thing has energy, त्यो बिचमा एउटा कनेक्सन चाहिँ थ्रु these cards त्यो कुराहरू के के हो भनेर एउटा मिडियम मात्र हो। सो ट्यारो चाहिँ उसको एउटा डिभिनेसन टुल हो, यो आफैमा तन्त्र मन्त्र केही पनि होइन। यो चाहिँ मात्र हजुरको एउटा आफूभित्र चलिरहेको कुरा, आफ्नो मनको कुराहरू चाहिँ राम्ररी बुझ्न पाउने टुल हो। सो ओके, ट्यारो रिडर्सहरूलाई ब्ल्याक म्याजिक पनि आउँदैन होइन, यो चाहिँ एकदम एनर्जीसँग रिलेटेड कुरा मात्र हो। सो हजुरको त्यहाँनिर हामीलाई चाहिँ त्यहाँनिर कन्टिन्यू लाइक हाम्रो सँगै बसेको एउटा एनर्जी हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ कार्डमा इन्फ्लुएन्स भएर अनि के के भइरहेको छ भनेर एउटा आइडिया मात्र हुने। So this is a total myth, tarot is not black magic अनि tarot readers do not know black magic. अब अर्को मिथ के छ भन्दा tarot reveals all your secrets अनि it can tell you when you die भनेर छ। सो can tarot really त्यो आफ्नो मनभित्र भएको कुराहरू के सबै सिक्रेट यसले भनिदिन्छ त? मान्छेलाई के भन्न मन लागेको कुरा पनि, भन्न मन नलागेको कुरा पनि, कि त्यो सबै कुराहरू ट्यारोको थ्रुबाट रिभिल हुन्छ त? The answer is maybe, तर not really, because ट्यारोले हजुरको यदि ओपन नै हुनुहुन्न भने, हजुरलाई केही कुरा एक्सप्लोर गर्ने मन छैन भने त्यो अलिकति हिन्ट आउन सक्छ, तर अन्टिल you ready त्यो कुरा सुन्नको लागि केही पनि हजुरलाई नसुन्नुपर्ने कुरा चाहिँ यसले भन्दैन। So everything that tarot tells you त्यो चाहिँ हजुरले आफूले नै बुझ्नुपर्ने बाँकी भएको अथवा आफ्नै मनमा भएको कुराहरू चाहिँ यसले अगाडि ल्याउने हो। हजुरको उनो म कहिले मर्छु कि केही हुन्छ कि भनेर त्यस्तो एक्ज्याक्ट यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ यसले भन्दैन। It's more of a guidance. राम्रो आफ्नो एकदम क्लोज साथीसँग बसेर आफूले बोल्नै नपरिकन आफ्नो मनभित्रको कुरा बुझेको जसरी नै ट्यारोले काम गर्छ। सो हजुरले मेरो मनको सबै कुरा यसले भनिदिन्छ, अरूलाई थाहा हुन्छ भनेर चाहिँ डराउनु पर्दैन। हजुर जे सुन्नको लागि रेडी हुनुहुन्छ त्यो कुरा मात्र ट्यारोले भन्छ। के सो यो थियो हाम्रो tarot myth versus reality. Hopefully हजुरले अब योबाट के राइट हो के रङ हो भनेर थाहा पाउनु भयो होला। अब हामी जाँदैछौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ tarot breakdown. Okay, so tarot ब्रेकडाउनमा चाहिँ हामी के गर्छौँ भन्दा we take tarot cards. हरेक हप्ता चाहिँ हामी दुईवटा ट्यारो कार्ड लिनेछौँ अनि त्यसको सिम्बलिजम, त्यसको मिनिङ के हो, हजुरले आफ्नो रिडिङमा त्यो कार्ड देख्नुभयो भने चाहिँ यसले के भन्छ त भनेर त्यो कुरा चाहिँ म एक्सप्लेन गर्छु विथ सिम्बलिजम। आजको हाम्रो फर्स्ट कार्ड रहेको छ the fool. So the fool चाहिँ हजुरको 0 नम्बर कार्ड हो। सो यो चाहिँ ट्यारोको अगाडि पनि राख्न सकिन्छ अर लास्टमा पनि राख्न सकिन्छ। ट्यारोमा there is major arcana and minor arcana. So major आर्कानाको first card चाहिँ the fool हो। द फुलले चाहिँ हजुरको एउटा नयाँ जर्नी रिप्रेजेन्ट गर्छ, हुन्छ नि, आफूले आफूमा विश्वास गरेर चाहिँ ल अब अगाडि बढ्नु पर्यो है, सबै कुरा स्योर छैन, के हुन्छ थाहा छैन, तर अगाडि चाहिँ अब बढ्नु पर्यो, there is good things waiting for you भनेर डिस्क्राइब गर्छ। सो यो हजुरले रिडिङमा देख्नुभयो भने चाहिँ time to start something new भनेर हुन्छ। सो अब चाहिँ हाम्रो नेक्स्ट कार्डतिर जाउँ। नेक्स्ट कार्ड रहेको छ the magician. So हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ अनि मेरो हातमा पनि रहेको छ the magician card. The magician card चाहिँ कार्ड नम्बर 1 भएको हुनाले यसले चाहिँ नयाँ कुराहरू क्रिएट गर्ने, आफूले नै केही एनर्जीहरू लिएर युनिभर्समा भइरहेको एनर्जीहरू लिएर चाहिँ अगाडि बढ्नु पर्यो, एउटा क्रिएसन गर्नु पर्यो। सो यो चाहिँ उसको स्पिरिट वर्ल्ड र हाम्रो रियल वर्ल्डको बिचमा एउटा मिडिएटर जस्तो पनि हो। सो जे चाहिँ हजुरलाई माथिबाट युनिभर्सबाट जे जति साइन्सहरू आउँछ त्यो चाहिँ मजिसियनले हजुरको लाइफमा रियालिटी बनाइदिन्छ। सो The magician चाहिँ it's about नयाँ कुराहरू आफूले गर्नुपर्ने अनि आफ्नो रियालिटी आफूले बनाउनु पर्ने हो। ओके, सो होपफुली हजुरले दुईवटा कार्डहरूको बारेमा आज बुझ्नुभयो होला। सो अब चाहिँ हामी जाँदैछौँ हाम्रो लास्ट सेगमेन्टतिर, जुन चाहिँ रहेको छ ट्यारो एडभाइस। ओके, सो यो सेगमेन्टमा चाहिँ we'll be taking live calls while we also answer your question. अब के कस्तो के गर्दा हुन्छ त, डिफिकल्ट सिचुएसनहरू भयो, how should I move ahead भनेर। सो कल गर्नको लागि चाहिँ हाम्रो वाट्सएप नम्बर रहेको छ 989847692000। सो यसमा हजुरले भोइस कल अथवा भिडियो कल गरेर आफ्नो लाइभ रिडिङ गराउन सक्नुहुन्छ। Before that, until we wait for a caller, let's give you some advice using tarot. So आजको हाम्रो एडभाइसको क्वेसन रहेको छ, I am having trouble feeling confident in myself. So मैले के गर्दा हुन्छ त अब, what should I do? Okay, let's take the help of tarot and let's answer your question, what should you do? So हजुरको चाहिँ मेन कुरा के आएको छ भने be more in touch with your emotions. So हजुरलाई whenever you feel down आफ्नो फेमिनिन एनर्जीसँग कनेक्ट गर्नु पऱ्यो, whether you're a man, whether you're a woman. आफ्नो फेमिनिन एनर्जी भनेको चाहिँ आफूभित्र एउटा भएको जेन्टलनेस हुन्छ नि, एउटा caring nature, okay I take care of other people, म आफ्नो पनि ध्यान राख्छु अरूको पनि ध्यान राख्छु भनेर चाहिँ त्यो कुरा हजुरले सम्झिनु पऱ्यो। अनि second thing you should do to feel confident is hold on to what you already have. हामीलाई धेरै टाइममा कन्फिडेन्स ल्याक हुनुको मेन रिजन के हुन्छ भन्दा मसँग यो छैन, मसँग त्यो छैन, म के गरी अगाडि बढ्ने होला भनेर। So this card reminds you कि हजुरसँग भएको कुराहरू पनि त इनफ छ नि त, you have everything that you want. एउटा पोइन्टमा हजुरलाई यही कुराहरू चाहिएको थियो, सो अहिले यही कुरा हुँदाखेरि why are you not confident त भनेर। सो आफूसँग भएको कुराहरू पनि इनफ छ है भनेर चाहिँ हजुरले आफूले आफूलाई रिमाइन्ड गर्नु पऱ्यो। अनि another thing you need to do is you need to move. So एउटै ठाउँमा बसेर नो मेरो यो पनि भएन त्यो पनि भएन, I feel so sad, मलाई कोही जानै मन छैन भनेर हुँदैन। Because हाम्रो बडीमा एज we move, मुभमेन्टले गर्दाखेरि हाम्रो ह्याप्पी हर्मोन्सहरू रिलिज हुने हो। सो आफ्नो ब्रेनलाई ट्रिक गर्नको लागि भए पनि you should dress up, feel more like yourself, एकदमै राम्रो भएर चिटिक्क परेर चाहिँ घरबाट कहीँ जान मन नभए पनि निस्किनु चाहिँ पर्यो। फेरि that is reinforced by this card, च्यारियटले पनि मुभमेन्टकै कुरा गर्छ। सो हजुरले केही एकदम रिपिटेडली आइरहेको छ भने whenever you don't feel confident अगाडि चाहिँ बढ्नु पर्यो है। मेबी घरबाट बाहिर निस्केर एकछिन कहीँ वाकमा जाने हुनसक्छ, अरू साथीहरू भेट्ने हुनसक्छ, केही नै नभए पनि at least get out of your bed, आफूले आफूलाई राम्रो प्रेजेन्टेबल फिल भएर at least get out of your bed. अनि अर्को फाइनल एडभाइस रहेको छ हजुरलाई कि you should be more giving. So आफूले आफूलाई जसरी हजुरले कम्प्लिमेन्ट दिन डराउनुहुन्छ नि त्यसरी डराएर हुँदैन। अरूलाई हुँदाखेरि when you're so open, अरू मान्छेलाई ए अँ भन्नुपर्छ है भनेर रियलाइज हुँदा हुँदै पनि आफूलाई चाहिँ त्यो ल्याक हुनु भएन। So show a little love to yourself. आफूले आफूलाई जे मनपर्छ त्यो कुराहरू दिनुहोस् अनि आफूलाई जस्तो देखिन राम्रो लाग्छ त्यस्तो राम्रो देखिएर आफ्नो बेडबाट भए पनि उठेर हिँड्नुहोस्। You'll feel much more confident about yourself. अनि थ्रु क्रिस्टल्स पनि सानो एडभाइस दिनुपर्दा चाहिँ you should carry your rose quartz with you. So rose quartz चाहिँ हजुरले बोकेर हिँड्नुभयो भने rose quartz is something that gives you lot of confidence. यसले हजुरको लभ लाइफमा पनि हेल्प गर्छ भने मेन कुरा चाहिँ कन्फिडेन्ट फिल गर्नको लागि हेल्प हुन्छ। So carry your rose quartz with you. अनि त्यसपछि be someone that emanates a lot of energy. So यो चाहिँ रहेको थियो ट्यारो एडभाइस। अब ओके, सो हामी चाहिँ अब अर्कोतिर अगाडि बढ्नेछौँ। चिज अर्को एडभाइस, अर्को क्वेसन रहेको छ कि what do I do when I don't feel like myself भनेर। सो यो चाहिँ उसको, yes, so this was your advice. उसको क्वेसन थियो what do I do when I don't feel confident? So carry your rose quartz with you. त्यो चाहिँ सेट भयो। अर्को चाहिँ feel more like yourself अनि अगाडि बढ्नुहोस्, try to get out of bed, try to dress however you want to. So अब चाहिँ हामी एकजनाको रिडिङ गर्दैछौँ। उहाँको चाहिँ नाम रहेको छ शेरबहादुर बानिया। सो let's see त उहाँको लाइफमा के कस्तो भइरहेको छ, what should he expect भनेर।
सो उहाँको चाहिँ अहिले मेजर इस्यु के देखिन्छ भन्दा एउटा सेन्स अफ फाइनेन्सियल ल्याक हुन्छ नि, जति कमाए पनि नपुग्ने अथवा आफ्नो एउटा फाइनेन्सियल सेक्योरिटी चाहिँ फिल नभएको जस्तो देखिरहेको छ। खर्च एकदमै धेरै भएको भई गर्ने अथवा टाइममा पैसा नआउने, फाइनेन्सियल इस्युजहरू चाहिँ अलिकति बढी देखिरहेको छ। तर he is trying his best, like उहाँले सेभ गर्दै हुनुहुन्छ, उहाँले आफ्नो एफर्ट एकदमै धेरै लगाउँदै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ, तर उहाँको कामहरू खासै नभइरहेको जस्तो देखिन्छ। स्पेसली बाहिर जाने कुरामा चाहिँ अहिले इस्युजहरू एकदम मेजर आइरहेको देखिन्छ, त्यो shown by this card, the world. So एक त यसले के पनि भन्छ भने उहाँले आफ्नो फुल पोटेन्सियल रिच गर्न खोज्दै हुनुहुन्छ, तर त्यो गर्न सकिराख्नु भएको छैन। Is trying his best, तर केही न केही मिलेर सकिराख्नु भएको छैन। अनि बाहिर जाने कुरामा पनि इस्युजहरू आइरहेको छ। फ्यामिलीसँग पनि अलिकति खटपट भइरहेको हो कि, also feels like oh no, मैले मेरो प्यारेन्ट्सलाई डिसपोइन्ट गरिरहेको छु कि, यो भएन भने के गर्ने हो भनेर त्यो क्वेसन्सहरू पनि उहाँको मनमा एकदमै धेरै खेलिरहेको जस्तो देखिन्छ। अब let's look at his career. उहाँको करियर वाइज चाहिँ के कस्तो छ त भनेर अलिकति डेप्थमा जाँदा, सो काम चाहिँ उहाँले अघि नै मैले भनिहालेँ, काम चाहिँ एकदमै धेरै मेहनती मान्छे हुनुहुन्छ, काम चाहिँ मजाले गरिराख्नु भएको छ। तर उहाँको मनमा चाहिँ मलाई मान्छेले डिसपोइन्टमेन्टको रूपमा हेर्छ कि, अनि मेन चाहिँ म बाहिर जान सकिनँ भने, म अहिले जुन ठाउँमा छु त्यहाँबाट म अगाडि बढ्न सकिनँ भने चाहिँ मेरो एउटा डिसपोइन्टमेन्ट हुन्छ, फ्यामिली डिसपोइन्टमेन्ट हुन्छ, मैले यति मेहनत गरेको सबै खेर जान्छ भन्ने कुराले चाहिँ मलाई एकदमै धेरै सताइरहेको जस्तो देखिन्छ। अब यसको सोल्युसनतिर जाऊँ है त, सोल्युसन चाहिँ के हुनसक्छ त, मैले अब अगाडि बढ्दा चाहिँ के गर्नुपर्छ भनेर। सो उहाँलाई मेन मेसेज आएको छ have hope, आफूले आफूलाई होप चाहिँ लिएर बस्नु पर्यो, because उहाँको लाइफमा अब राम्रो कुराहरू हुनै आँटेको छ, it's right on the edge. बाहिर जाने काम पनि हुनुपर्ने हो छिटै, तर त्यो ला हुँदैन कि भनेर उहाँको एकदमै एउटा सेन्स अफ होपलेसनेस छ। त्यो चाहिँ होपलेस भएर हुँदैन, you have to have hope. किनभने अब उहाँलाई काम नभएको जस्तो लागिरहेको छ, तर अब एकैचोटिमा चाहिँ यत्रो टाइमदेखि रोकिएको काम चाहिँ छिटै नै स्टार्ट हुनेवाला छ। अनि उहाँको बाहिरको जर्नी, मम्मीसँगको रिलेसनसिप, त्यसमा चाहिँ अलिअलि इस्युज आइरहेको हुनाले अब चाहिँ बिस्तारै त्यो इस्युहरू छिटै सल्भ हुन्छ। तर यसमा चाहिँ त्यो मात्र होइन, उहाँको पनि थोरै फल्ट देखिन्छ, आफूले पनि खुलेर कुरा नगरिदिने, फ्यामिलीमा के भइरहेको छ नभनिदिने, मैले ट्राई गरिरहेको छु भनेर नभन्ने, आफ्नो मनको कुरा मनमै राख्ने जस्तो पनि उहाँको स्वभाव देखिन्छ। त्यसले गर्दाखेरि पनि मेबी इस्युज अलिकति बढेको हुनसक्छ। तर अब अगाडि बढ्दा चाहिँ आफ्नो लभड वान्सलाई एकदमै क्लियरली कम्युनिकेट गरेर के भइरहेको छ, म के गरिरहेको छु भनेर चाहिँ राम्ररी भनेर अनि एउटा होप लिएर ओके केही न केही चाहिँ हुन्छ है मेरो लाइफमा, गुड थिङ्स will come भनेर त्यसरी अगाडि बढ्नुपर्ने भयो। ओके, सो अब चाहिँ हामी यो चाहिँ रहेको थियो उहाँको ट्यारो रिडिङ। अब चाहिँ हामीसँग एकजना कलर आइसक्नु भएको छ, अब हामी उहाँको लाइभ ट्यारो रिडिङ गर्छौँ है त। Okay, so let's prepare for this. Okay, so अब चाहिँ हामी माझमा एकजना कलर जोडिसक्नु भएको छ, let's welcome them.
हेलो।
Hello, को बोल्दै हुनुहुन्छ? हेलो, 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 को बोल्दै हुनुहुन्छ, कताबाट?
हेलो।
हेलो,
उसको चाहिँ अहिले एकदमै सानो आइरहेछ।
ए ओके, हेलो,
हेलो।
हेलो, हजुर को बोल्दै हुनुहुन्छ, कताबाट?
हाई, म कृति बोलेर, म चाहिँ पोखराबाट।
ए ओके, हाई हाई कृतिजी, so what's going on in your life, के भइरहेको छ अहिले?
hello.
हेलो कृतिजी, can you hear me? Hello,
अँ अँ अहिले चाहिँ सुनियो।
okay, so should we start with your tarot session?
Yes.
Okay, so do you want to tell me के भइरहेको छ हजुरको लाइफमा, के क्वेसन छ हजुरको माइन्डमा भनेर?
मलाई चाहिँ लाइक मेरो अब फर the month of जुनको एनर्जी एकचोटि हेर्न मन लाग्थ्यो, स्पेसली मेरो करियरमा।
ओके, सो जुन मन्थमा हजुरको करियर के कस्तो हुन्छ भनेर should we ask that question?
हजुर। Yes.
Okay, so हेरौँ है त जुनमा कृतिजीको करियर के कस्तो हुन्छ भनेर। ओके, हजुरको लागि I see some really good news. हजुरको लागि एउटा नयाँ अफर देखिरहेको छ। एउटा मात्र होइन, you'll get lots of offers. अनि त्यो मध्ये एउटा चाहिँ बाहिर जाने पनि हुनसक्छ है, अर एटलिस्ट हजुर पोखरामा हुनुहुन्छ अहिले, पोखराभन्दा बाहिरको जबमा पनि अपर्च्युनिटिजहरू आउँछ। सो म चाहिँ हजुरलाई कार्ड बाई कार्ड ब्रेकडाउन गरेर भनिदिन्छु है त।
ओके।
फर्स्टमा चाहिँ के छ भन्दा हजुरको नयाँ बिगिनिङ्सहरू आइरहेको छ भनेर यो चाहिँ एउटा रिअस्योरेन्स हो। जुनको महिनाबाट चाहिँ हजुरको नयाँ कुराहरू स्टार्ट हुनसक्छ। स्पेसली कोसँग भन्दाखेरि हजुरभन्दा अलिकति एजमा सिनियर भएको केटा, जसले चाहिँ हजुरको एउटा बस हुन सक्नुहुन्छ, दाईहरू, त्यताबाट चाहिँ हजुरलाई जब अफरहरू आउने जस्तो देखिन्छ भने हजुरलाई अहिले के कुरामा डिसिजन लिन गाह्रो भइरहेको छ हो, म यो ठाउँमा छोडौँ नछोडौँ अथवा कन्टिन्यू गरौँ भनेर त्यस्तो केही डिसिजन भइरहेको छ?
त्यस्तो अहिले चाहिँ भइरहेको चाहिँ छैन अहिले चाहिँ।
ओके, सो त्यसो भए within a couple of months चाहिँ you can expect that. अब ठ्याक्कै जुन स्टार्ट भएपछि चाहिँ उसको मनमा अलिकति क्वेसन्सहरू हुनसक्छ, म बाहिर जाऊँ कि यतै बसेर केही गरौँ कि, यो अपर्च्युनिटी लिउँ कि त्यो अपर्च्युनिटी लिउँ कि भनेर। तर हजुरको लागि मेन मेसेज के छ भन्दा हजुरलाई बाहिर गएको एकदमै बेस्ट छ। So this is something that you wanted for a really long time, अनि जुनको महिनामा हजुरलाई अपर्च्युनिटी पनि आउनेछ। सो यो अपर्च्युनिटीलाई चाहिँ सिज गरेर हजुर अगाडि बढ्नुपर्ने हुन्छ।
बाहिर चाहिँ लाइक फर स्टडी हुन्छ कि लाइक वर्कको लागि?
सो अहिलेलाई खासै लङ टर्म चाहिँ देखिँदैन हजुरको। सो मेबी स्टडी गरेर आएर फर्केर फेरि अप्लाई गर्दा चाहिँ हुन्छ।
Okay.
Okay, so hopefully that answered your question. Thank you so much for tuning in. अब चाहिँ हामी जाँदैछौँ अर्को कलरतिर। हेलो हेलो
हेलो,
हेलो, हजुर को बोल्दै हुनुहुन्छ, कताबाट?
म एकान्त कुनाबाट बोल्दैछु।
हजुरको नाम के भन्नुभयो?
मेरो नाम चाहिँ सङ्गीता आचार्य हो।
हजुर
मैले चाहिँ मेरो छोरीको विषयमा बुझ्नको लागि गरेको।
हजुर, हजुरको छोरीको नाम के भन्नुभयो?
मेरो नाम चाहिँ सङ्गीता आचार्य हो।
हजुर
अनि मेरो छोरीको बारेमा चाहिँ बुझ्नलाई मैले गरेको।
हजुर, मलाई चाहिँ यो रिडिङ गर्नको लागि हजुरको छोरी।
मेरो छोरीको नाम चाहिँ नेहा आचार्य।
ए ओके, सो उहाँको बारेमा के सोध्न मन छ हजुरलाई?
उसको चाहिँ डेट अफ बर्थ 66 66 4 4 महिना।
हजुर, सो डेट अफ बर्थ चाहिँ यसमा खासै चाहिँदैन, मलाई हजुरको नाम भए पुग्छ, नाम अथवा हजुरसँग कुरा गरे मात्र पनि पुग्छ। अब हजुरलाई उहाँको बारेमा के थाहा पाउन मन छ?
हजुर। होइन, उसको अब पढाइको बारेमा, उसको करियर के कस्तो छ भनेर बुझ्न मन लागेर।
ओके, सो पढाइ र करियरको भन्नुभयो। अहिले के गर्दै हुनुहुन्छ नेहाजी?
ऊ चाहिँ अहिले 11को इक्जाम दिएको छ।
हजुर,
अब त्यसपछि अब के हुन्छ, अब त्यही बुझ्नलाई।
Okay, so before we start मैले हजुरलाई के चाहिँ भनिदिनु पर्ने हुन्छ भन्दा ट्यारोमा चाहिँ हजुरको अहिलेको करेन्ट एनर्जीको बेसिसमा मात्र नियर फ्युचर हुन्छ नि, जसरी एउटा साइकल एउटा कुरा सकिउन्जेलसम्म मात्र के कस्तो हुन्छ भनेर प्रेडिक्ट गर्न मिल्छ। त्यसपछि चाहिँ हजुरको त्यो डिफ्रेन्ट फेज अफ लाइफमा पुगेपछि चाहिँ अर्कै रिडिङ गर्नुपर्ने हुन्छ। सो अहिलेको बेसिसमा चाहिँ के देखिरहेको छ भन्दा उहाँलाई विदेश जान मन छ हो, 12 सकाएर बाहिर जान्छु भन्ने कुरा गर्नुहुन्छ उसको छोरीले?
हजुर। हजुर। विदेश जान चाहिँ उसले चाहिँ अब 12 सकेर चाहिँ बाहिर जापान के अरे थाइल्यान्ड चाहिँ पढ्न जान्छु भन्ने कुरा चाहिँ गर्दै थियो।
हजुर,
अनि अब के हुन्छ,
ओके, सो बाहिर जाँदा साथीहरूसँग, हजुर, सो साथीहरूसँग जाने हो भने राम्रो त राम्रै छ, तर एक वर्ष चाहिँ एक वर्षपछि बरु भए पढाइ सकाएरै राम्ररी नै हुन्छ नि, लङ टर्म पढ्नको लागि नै जाँदा चाहिँ एकदमै बेस्ट होला भनेर देखिरहेको छ।
अब 12 पढ्नै बाँकी छ। हजुर।
सर्ट टर्ममा चाहिँ उहाँको फर्केर चाहिँ आउनै पर्ने हुन्छ एकचोटि गएर।
हजुर।
सो अहिले जानुभयो भने अलिकति हजुरहरू आफै फ्यामिलीमा चाहिँ हुन्छ नि, अहिले नगइदिए हुन्थ्यो, बरु भए +2 सकाएर गए हुन्थ्यो जस्तो त्यस्तो फिलिङ्सहरू आइरहेको छ त।
हजुर।
अहिले भन्दा पनि उहाँको 12 सकाएर जाँदा बेस्ट भन्ने विचार छ हो हजुरको चाहिँ?
होइन, +2 सकाएर नै जाने भन्ने कुरा हो गयो भने चाहिँ।
हजुर,
अहिले +2 नसकिकन त जाने कुरा चाहिँ छैन।
किनभने त्योभन्दा अगाडि पनि उहाँको हुन्छ नि बाहिर जान मिल्ने खालको अब टुरको लागि होला, अर्कै सर्ट कुराको लागि चाहिँ।
हजुर हजुर हजुर। के छ त्यसलाई बाहिर जाँदा राम्रो हुन्छ कि?
हजुर, बाहिर जाँदा त राम्रो छ उहाँको, तर एक वर्ष चाहिँ अब नगएकै ठिक, एक वर्षपछि चाहिँ राम्रो छ। यो एक वर्ष चाहिँ अलिकति इस्युजहरू हुनसक्छ, गए पनि खासै लङ टर्मको लागि बस्न गाह्रो हुने त्यस्तो हुनसक्छ। सो एक वर्षपछि सकाएर अनि जानुभन्दा एकचोटि अगाडि सानो पूजा अथवा हुन्छ नि त्यस्तो केही गरेर मात्र जाँदा चाहिँ एकदमै राम्रो छ।
हजुर। हजुर।
ओके, सो होपफुली यसले हजुरको क्वेसनको आन्सर पाउनुभयो।
हजुर। ए, उसको अनि पछिको करियर चाहिँ कस्तो हुन्छ त्यसको?
पछिको करियर चाहिँ सो सुरुमा मैले जसरी हजुरलाई भने होइन, यो सर्टेन फेजमा अहिले उहाँ हुनुहुन्छ, सो त्यसले गर्दाखेरि त्यस्तो डिटेलमा चाहिँ थाहा हुँदैन, तर म एकचोटि हजुरलाई ओभरभ्यू चाहिँ दिन्छु है त।
हजुर।
करियर एकदमै ट्रेडिसनल पाथ देखिन्छ उहाँको, हुन्छ नि आफू स्कलरसिपहरू पाएर अगाडि बढ्ने अनि अथवा अरूलाई हेल्प गर्ने खालको प्रोफेसनमा चाहिँ जाने जस्तो देखिन्छ।
हजुर।
कम्युनिकेसन्स डिरेक्टली मान्छेसँग बसेर कुरा गरेर हुन्छ नि, एकदमै रेस्पेक्टेबल करियर हुन्छ, तर अरूलाई अलिकति हेल्प गर्नेतिर जानुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ।
हजुर। हजुर।
ओके, ल thank you so much for calling. Hopefully हजुरले आफ्नो क्वेसनको आन्सरहरू पाउनुभयो होला।
ए।
हस्, ओके, सो अब हामी जाँदैछौँ next caller towards. Okay, so that was our tarot hour. Hopefully हजुरलाई रमाइलो लाग्यो होला, you got to learn. Okay, हजुरले होपफुली नयाँ कुराहरू सिक्नुभयो होला ट्यारोको बारेमा, के कस्तो हो त यो ट्यारो रिडिङ भनेको, कसरी हुन्छ, के हुन्छ भनेर। Before we close the show चाहिँ म फेरि पनि एकचोटि I want to tell everyone कि के हुन्छ भन्दा ट्यारोमा चाहिँ हजुरले आफूले कल गर्नुभयो भने बेस्ट हुन्छ। अनि यसमा हजुरको डेट अफ बर्थ चाहिँदैन, चिना जस्तो होइन, यो मात्र हजुरको एनर्जीसँग कनेक्ट गर्ने हो। सो आफूले आफ्नो रिडिङ गराउँदा चाहिँ बेस्ट, because हजुरको एकदमै अनेस्ट आन्सर्सहरू आउँछ। को थ्रुबाट भयो भने चाहिँ पर्सपेक्टिभले गर्दा त्यो एनर्जी कनेक्ट गर्न अलिकति डिफिकल्ट हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ नेक्स्ट टाइम हजुरले डेट अफ बर्थ दिनुभए पनि हुन्छ, तर त्यो चाहिँ ट्यारो रिडिङमा चाहिँदैन। All we need is your energy. Okay, so with that thank you so much for watching. म यहाँ हुनेछु every Saturday from 5 to 6 PM. So don't forget to tune in to the Tarot Hour. Okay, thank you so much for watching the show.